अब एकैछिन हालचाल। 2562औं बुद्ध जयन्तीको अवसरमा आज लुम्बिनीमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन सुरु हुँदैछ। सम्मेलनको पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले उद्घाटन गर्दै हुनुहुन्छ। आज दिनभर मौसम सफा रहने सम्भावना कम रहेको मौसमविदहरूले बताएका छन्। मौसमविद सुभाष रिमालका अनुसार काठमाडौँ उपत्यकासहित आज पनि देशभर मौसम बदली भई पानी पर्ने सम्भावना रहेको छ। ललितपुरको लगनखेलको थटी टोलबाट आज रातो मच्छिन्द्रनाथको रथलाई महिलाहरूले मात्र तानेर इटी टोल पुर्याइएको छ। नरिवल खसालेको भोलिपल्ट आज क्याक मिसिया भुजिया भनी महिलाले मात्र रथ तानेर जात्रा गर्ने परम्परा रहेको ज्योतिषी कीर्तिमदन जोशी बताउनुहुन्छ। बागमती सफाई महाअभियानको 259औं सातामा सिनामंगल बागमती पुल आसपास सरसफाई भएको छ। गएको केही वर्ष यता बागमती सरसफाई अभियान चलिरहेको छ। चीनमा चक्कु आक्रमणमा परी 7 जना बालबालिकाको ज्यान गएको छ। चीनको उत्तरी क्षेत्रमा विद्यालयबाट घर फर्कदै गरेका बालबालिकामाथि चक्कु प्रहार गरी गरिएको आक्रमणमा 7 जनाको ज्यान गएको चिनिया अधिकारीहरूले बताएका छन्। दुई कोरियाका शीर्ष नेताबीच शिखर बैठक भएकोमा विभिन्न देशले स्वागत गरेका छन्। हिजो भएको दुई कोरियाका शीर्ष नेताबीचको शिखर बैठकले दुई कोरियाली जनताको हितमा निर्णय गर्ने अपेक्षा गरिएको अमेरिकाले जनाएको छ। My valley gold cup फुटबलमा फाइनल प्रवेशका लागि आज थ्री स्टार र एपीएफ क्लब बीच प्रतिस्पर्धा हुँदैछ। यसअघि हिजो भएको खेलमा आर्मीलाई हराउँदै मनाङ मर्स्याङदी फाइनलमा प्रवेश गरेको थियो। सन् 2019मा इङ्ल्यान्डमा हुने विश्वकप क्रिकेटको खेल तालिका सार्वजनिक भएको छ। मे 30देखि 14 जुलाईसम्म हुने विश्वकपको पहिलो खेल आयोजक इङ्ल्यान्ड र दक्षिण अफ्रिका बीच हुने भएको छ। यो खेल लन्डनको ओभल मैदानमा खेलाइनेछ। हाम्रा समाचार बुलेटिन हालचाल बिहानको 8:45, 11:45, दिउँसोको 2:45, अपराह्नको 4:45, साँझको 6:45 र रातिको 9:45 बजे सुन्न सकिन्छ।